जय मसीह। आज 9 सेप्टेम्बर 2024 तदनुसार 24 भदौ 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको प्रेमले भरिएको। आज हामी परमेश्वरको वचन फिलिप्पी 4:10-20 सम्म पाठ गर्नेछौँ। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ, सो असल गर्यौ। तिमीहरू फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन, किनभने थेसलोनिकेमा पनि तिमीहरूले मलाई एक पटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायो। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बास्ना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्। आमेन। यशैया 40:29 लेखक यहाँ जोड दिनुहुन्छ। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म सानै थिएँ त्यो समय ग्यास स्टेसनलाई सर्भिस स्टेसन वा फिलिङ स्टेसन भनिन्थ्यो। जब कुनै व्यक्तिले गाडीभित्र लानुहुन्थ्यो तब एकजना कर्मचारी बाहिर आएर तपाईँलाई के आवश्यक छ भनेर सोध्ने गर्थ्यो। मेरो बुवाले सधैँ जवाफ दिनुहुन्थ्यो, फिलर अप भन्नुहुन्थ्यो। त्यसपछि कर्मचारीले ग्यास भर्ने, तेलको स्तरलाई जाँच्ने, टायरमा हावा जाँच्ने र विन्डसिल्ड गाडीको अगाडिको सिसा सफा गर्ने गर्थ्यो। बुबाले कहिले आफ्नो गाडीमा आधा ट्याङ्कीभन्दा कम ग्यास राख्नुहुन्न थियो। उहाँले भन्नुहुन्थ्यो, तिमीलाई कहिले थाहा हुँदैन कि के हुन सक्छ र तिमी कुनै फिलिङ स्टेसन नजिकै नपर्ने ठाउँमा पुग्न सक्छौ। बुबा 2 वर्ष अघि बित्नुभयो। केही समय अघि जब म एउटा ग्यास स्टेसनमा पुगेँ, उहाँले गर्ने गाडीको हेरचाहलाई सम्झँदै गर्दा मैले मेरो आत्मिक स्वास्थ्यको बारेमा सोच्न थालेँ। के म मेरो ट्याङ्की आधा खाली हुन अघि नै आत्मिक पोषणको लागि परमेश्वरतिर फर्कन्छु? मैले बुझेँ कि दिनमा वा रातको कुनै पनि समयमा म जहाँसुकै भए तापनि म निरीह भएको महसुस गर्छु। यस्तो अवस्थामा म परमेश्वरतिर फर्कनुपर्छ। परमेश्वरले मेरो आत्मालाई पुनः स्थापना मात्र गर्नुहुने छैन, तर मेरा सबै आवश्यकताहरू पनि उहाँले पुरा गर्नुहुनेछ। आमेन। आजको विचार, जब मेरो आत्मिकी ट्याङ्की खाली हुन्छ तब परमेश्वरको प्रेमले मलाई फेरि भर्न सक्नुहुन्छ। प्रार्थना। हे हाम्रा प्रभु र परमेश्वर, जब हामी कमजोर हुन्छौँ र हाम्रा आत्मामा खाली हुन्छौँ तब हामीलाई आशा र शक्तिको लागि तपाईँतर्फ फर्कनको लागि सम्झाइदिनुहोस्। हाम्रो चट्टान र उद्धारकर्ता हुनुभएको लागि धन्यवाद। येशूको नाउँमा हामी प्रार्थना गर्छौँ, आमेन। आजको लेखक माइकल डी स्टिनसन, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय सवारी साधन मर्मत गर्ने मानिसहरूको निम्ति।